안녕하세요. नमस्ते। कोरियन भाषा प्रशिक्षक म प्रेम कुमार चौलागाई, अल्पा बनेपा कोरियन भाषा स्कुल बनेपा काभ्रेबाट। सदाझैँ म आज पनि यहाँहरूको बिचमा एउटा भिडियो लिएर आएको छु। मैले यहाँहरूलाई गरेको प्रतिबद्धता अनुसार हरेक दिन मैले लेसन 1 देखिको 정보को भिडियो राख्दै आएको छु। आजको यो लेसन 4 को 정보 कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। साथै म साथीहरूलाई यो पनि बताउँछु कि अब छिटैबाट तपाईहरूले मेरो युट्युब च्यानल मार्फत लेसन 31 देखिको फुल भिडियो, फुल क्लासको भिडियो हेर्न पाउनुहुनेछ, जसमा तपाईले त्यो 정보, 문화, grammar, 어휘 सबै त्यसबाट तपाईहरूले सिक्न पाउनुहुनेछ। यो कुरा तपाईहरूसँग प्रतिबद्धता गर्दै आउने मङ्गलबार कुरेर बस्नको लागि म साथीहरूलाई अनुरोध गर्छु। आगामी मङ्गलबार तपाईहरूले लेसन 31 को फुल भिडियो, फुल क्लासेसको भिडियो तपाईले पाउनुहुनेछ। त्यससँगै तपाईहरूलाई आवश्यक परेको ग्रामर, क्वेसनहरू र अन्य कुराहरू पनि तपाईहरूले मेरो युट्युब च्यानलबाट पाउन सक्नुहुनेछ। यो जानकारी गराउँदै आजको म लेसनतर्फ जान्छु। हेर्नुहोस् त, लेसन 4 동작과 사물। 동작 भन्नाले कार्य, 사물 भन्नाले वस्तु। कार्य र वस्तुसँग सम्बन्धित, एक्सन एन्ड अब्जेक्टसँग सम्बन्धित, कार्य र वस्तुसँग सम्बन्धित हामीले 한국의 좌식 문화, कोरियाको 좌식 문화, भुइँमा बस्ने संस्कृति, कोरियाको भुइँमा बस्ने संस्कृतिको बारेको यो 정보 आज तपाईहरूले यो भिडियो मार्फत सिक्न सक्नुहुनेछ। कस्तो रहेछ त 한국의 좌식 문화? एकपटक अब हामी भिडियोबाट नै हेरौँ के भन्दो रहेछ त भन्ने बारेमा तपाईहरूले अब यस भिडियो मार्फत सिक्न सक्नुहुनेछ। कृपया कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सनु होला। साथीहरू, यो धेरै जुम गर्दाखेरि तपाईहरूलाई फेरि यहाँ मैले लेखिदिनु पर्ने हुन्छ। त्यहाँ पुगेपछि फेरि म यसलाई जुम आउट गर्छु। एकैछिन यहाँबाट हेर्नुहोला। एकचोटि हेर्नुहोस् त के रहेछ। मैले आज कति पनि ढिला नगरी तपाईहरूलाई म लेसनमा लैजान चाहन्छु। एकचोटि हेरिदिनुहोस्। यता 한국의 कोरियाको 좌식 문화, कोरियाको 좌식 문화, 좌석 भनेको सिट, 좌 भनेको बस्नु रहेछ, 식 भनेको खाना रहेछ, बसेर खाना खाने संस्कृति हो। कोरियाको भुइँमा नै बस्ने संस्कृति, भुइँमा बस्ने संस्कृतिको बारेमा के रहेछ एकचोटि हेर्नुहोस् है त। के रहेछ त? कोरियाको भुइँमा बसेर खाना खाने वा भुइँमा बस्ने संस्कृतिको बारेको यो भिडियो कस्तो लाग्छ हेरिदिनु होला। हेर्नुहोस् त यहाँ के रहेछ। 한국인들은 कोरियनहरू हो, कोरियनहरू, 한국인들은 कोरियनहरू चाहिँ 방이나 कोठा वा, कोठा वा हामीले नाउन प्लस ना इना पढेका छौँ भने भिएसटी प्लस गना पढेका छौँ। यो दुवैको अर्थ वा अथवा भन्ने हुन्छ हो। हेर्नुहोस् त, 한국인들은 कोरियनहरू 방이나 कोठा वा मारुए, मारु, मारु भनेको फल्याक बिछाइएको भुइँ। मारु भनेको के अरे भन्नुहोस् त? फल्याक, फल्याक बिछ्याइएको भुइँ, बिछ्याइएको भुइँ, एको भुइँ। हेर्नुहोस् है, जसलाई हाम्रो अहिलेको भाषामा के भन्छ, पार्केटिङ गर्ने भन्छ नि, हो त्यही पार्केटिङ। 한국인들은 कोरियनहरू 방이나 कोठा वा मारुए पार्केटिङको 바닥에 भुइँमा, पार्केटिङको भुइँमा, फल्याक बिछाइएको भुइँमा, भुइँमा फल्याक बिछाएको भुइँमा 앉아서 बसेर, हेर्नुहोस् है, बसेर आन्ताबाट, आन्ताको के गर्ने त्यसको आन्ताको आस आस गर्दाखेरि 앉아서 बसेर, बसेर 식사를, 식사를 खाना हो, खाना हागना गर्ने वा खाना मानिरहेका छन्, मानिरहेका छन् अर्थात् स्वीकारिरहेका छन्। खाजीको इस्सुमिदा स्वीकारिरहेका छन्, मानिरहेका छन्, त्यस्तो चलन चल्याइरहेका छन् भन्ने अर्थमा हुन्छ। अब त्यसपछि यता हेर्नुहोस् त, छ्वासिक मुनवानुन भुइँमा बस्ने संस्कृति चाहिँ, भुइँमा बस्ने संस्कृति चाहिँ खाजोकिना, हेर्नुहोस् है, खाजोकिना यो संस्कृतिले चाहिँ खाजोकिना परिवार वा खाजोकिना परिवार वा खाकाउन छिङ्गुदुलकिरी, खाकाउन छिङ्गुदुलकिरी हामके, हेर्नुहोस् है, नजिकैका साथीहरू सँगसँगै, सँगसँगै, हेर्नुहोस् है, खाकाउन नजिकैको छिङ्गुदुलकिरी साथीहरूसँग हामके सँगै, साथीहरूसँग सँगै, नजिकैको साथीहरूसँग सँगै सोथोङहागो, हेर्नुहोस् है, सोथोङहागो, सोथोङहागो भनेको कुराकानी गरेर, कुराकानी गरेर, बातचित गरेर भन्ने हुन्छ। सोथोङहागो बातचित वा यसलाई के भन्ने, कुराकानी गरेर, बातचित गरेर वा कुराकानी गरेर युदेखामुल ह्यङसङहानुन, युदेखाम, हेर्नुहोस् है, युदेखाम भन्नाले आत्मीयता, आत्मीयता, आत्मीयता ह्यङसङहानुन निर्माण गर्ने, निर्माण गर्ने। बुझ्नु भएको छ? हेर्नुहोस् त, छ्वासिक मुनुहानुन खाजोकिना, छ्वासिक मुनुहाले चाहिँ परिवार वा खाकाउन, परिवार वा खाकाउन नजिकैको छिङ्गुदुलकिरी साथीहरूसँग हामके सँगै, सँग सँगै सोथोङहागो कुराकानी गरेर, बातचित गरेर हो, बातचित गरेर युदेगामुल, युदेगाम भनेको आत्मीयतालाई, बोन्डिङलाई, बोन्डिङलाई हो, आत्मीयतालाई हेङसङहानुन निर्माण गर्ने बेलामा, बेलामा निर्माण गर्ने बेलामा थोउमुल छुम्निदा सहयोग गर्छ, सहयोग गर्छ। हेर्नुहोस् है, के रहेछ त, यो भुइँमा बस्ने संस्कृतिले चाहिँ परिवार वा नजिकका साथीहरूसँग कुराकानी गरेर, बातचित गरेर के गर्छ त, सम्बन्धलाई अथवा आत्मीयतालाई निर्माण गर्न के गर्छ, निर्माण गर्ने बेलामा सहयोग पुर्याउँछ। भनेको यसले चाहिँ बलियो सम्बन्ध बनाउनलाई पनि सहयोग गर्छ भन्ने बारेमा हामी बुझ्न सक्छौँ। त्यस पछाडि के रहेछ हेर्नुहोस् त, छ्वासिक मुनवा रो इन्हे, छ्वासिक मुनवा बुझ्नुभयो, भुइँमा बस्ने संस्कृति को इन्हे कारण, भुइँमा बस्ने संस्कृतिको कारण, भुइँमा बस्ने संस्कृतिको कारणले कारण के हुन्छ त हेर्नुहोस् त, हाङ्गुक साराम दुरुन कोरियन मान्छेहरू भुइँमा बस्ने संस्कृतिको कारण हाङ्गुक साराम दुरुन कोरियन मान्छेहरू थेबुबुन छिबानेस अधिकांश घरभित्र, अधिकांश हेर्नुहोस् त, अधिकांश घरभित्र सिनबारुल फत्को जुत्ता चप्पल, जुत्ता चप्पल खोलेर, 신발을 벗고 जुत्ता चप्पल खोलेर, 생활하며 जीवनयापन गर्दै, जीवनयापन गर्दै, 바닥에 앉아서, बुझ्नुभयो? अधिकांश घरभित्र जुत्ता चप्पल खोलेर जीवनयापन गर्छन् र 바닥에 앉아서 भुइँमा बसेर, 식사를 하는 खाना खाने, 식당도 रेस्टुरेन्ट पनि, 쉽게 सजिलैसँग, सजिलै गरी। हेर्नुहोस् के रहेछ त, यही 좌식 문화को कारणले 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 대부분 अधिकांश 집 안에서 घरभित्र 신발을 벗고 जुत्ता चप्पल खोलेर 생활하며 जीवनयापन गर्ने र 바닥에 앉아서 भुइँमा बसेर 식사를 하는 खाना खाने, 식당도 रेस्टुरेन्ट पनि, 쉽게 सजिलैसँग 볼 수 있습니다 पाउन सकिन्छ, सजिलैसँग भेट्न सकिन्छ। बुझ्नुभयो के रहेछ भन्ने बारेमा? यसरी घरभित्र यो मारुमा बस्ने, यहीँ खाना खाने र यसरी मारुमा बसेर खाना खाने सिक्ताङ पनि हुने भन्ने कुरा चाहिँ यसले हामीलाई जनाउँछ। अब के रहेछ अर्को खुलमा एकचोटि छ्वासिक मुनुहागा, हेर्नुहोस् है, छ्वासिक मुनुहागा भुइँमा बस्ने संस्कृतिले, भुइँमा बस्ने संस्कृतिले, गाले भुइँमा बस्ने संस्कृतिले 현대에도 वर्तमानमा पनि, हेर्नुहोस् है, भुइँमा बस्ने छ्वासिक मुनुहागा भुइँमा बस्ने संस्कृतिले, गा भन्नाले ले, 현대에도 वर्तमानमा पनि, वा आज भोलि पनि, आज भोलि पनि, भोलि पनि, आज भोलि पनि 지속되는 निरन्तरता पाउने वा हुने, निरन्तरता पाउने 이유는 कारण चाहिँ, 이유는 कारण चाहिँ 한국의 कोरियाको 전통 हेर्नुहोस् है, परम्परागत, कोरियाको 전통 परम्परागत 난방 방식인 कोठा तातो बनाउने, कोठा तातो बनाउने 방식인 तरिकाको रूपमा, तरिकाको रूपमा अर्थात् तरिका, 온도레 온돌 हेर्नुहोस् है, ओन भनेको तातो, थोल भनेको ढुङ्गा। कोरियनहरूले, अहिले म तपाईँहरूलाई त्यो भिडियो पनि देखाउँछु। ओन्दोल, ओन्दोल भनेको ढुङ्गा तातो बनाएर कोठालाई तातो बनाउने सिस्टम मध्येको एउटा, त्यो बाहिर आगुमीमा आगो बाल्ने, त्यहाँबाट चाहिँ आगोको रापलाई भित्र खोलमुखबाट पठाएर, गल्लीहरूबाट खोरे भन्छ जसलाई, खोरेबाट पठाएर अनि त्यो बिछाइएको थोलहरूलाई तुकप्के मान्दो रहेछ, त्यसको ढुङ्गाहरूलाई तातो बनाएर 방을 따뜻하게 만드는 방식, कोठालाई तातो बनाउने 방식 विधि 온돌, 온돌को 영향 प्रभाव, 영향 भनेको प्रभाव, 때문이라고 합니다। प्रभावको कारण हो भनेर भनिन्छ। त्यही ओन्दोलको प्रभाव हो भनेर भनिन्छ। 온돌은 त्यो ओन्दोल चाहिँ 바닥을 भुइँलाई 따뜻하게 하는 न्यानो बनाउने, न्यानो बनाउने हो। त्यो ओन्दोल चाहिँ भुइँलाई न्यानो वा तातो बनाउने 한국의 कोरियाको 전통 난방 परम्परागत 난방 तातो कोठा बनाउने सिस्टम हो। तातो कोठाको सिस्टमको रूपमा, सिस्टमको रूपमा 여러 가구가 विभिन्न परिवार, विभिन्न परिवारले मोय भेला भएर, मोय भनेको भेला भएर, विभिन्न परिवारले भेला भएर, विभिन्न परिवारले भेला भएर सानुन बसोबास गर्ने, बसोबास गर्ने। आपातुएसदो अपार्टमेन्टमा पनि 파이프를 पाइपलाई 바닥에 깔아 भुइँमा बिछ्याएर, भुइँमा बिछ्याएर, 바닥에 깔아 भुइँमा बिछ्याएर 뜨거운 물을 तातो पानी, तातो पानीलाई, तातो पानीलाई 순환시키는 प्रसार गरेर, हेर्नुहोस्, तातो पानीलाई प्रसार गर्ने, प्रसारण गर्ने अर्थात् तातो पानी पठाउने, तातो पानीलाई पठाएर कोठा तातो बनाउने भनेको के हो? 순환시키는 प्रसारण गर्ने 방식으로 विधिको रूपमा, विधिको रूपमा वा अर्थात् तरिकाको रूपमा, तरिकाको रूपमा, हेर्नुहोस् है, तरिकाको रूपमा 사용됩니다 प्रयोग हुन्छ, प्रयोग हुन्छ, प्रयोग हुन्छ। 밖에서는 बाहिर चाहिँ भनेको घरभन्दा बाहिर, 집 밖에서는 बाहिर चाहिँ 주로 प्राय, 주로 भनेको प्राय, 소파나 의자에 सोफा वा उइजामा, सोफा वा कुर्सीमा 앉아 बसेर 생활하는 बसोबास गर्ने 젊은 사람들도 जवान मानिसहरूले पनि, जवान मानिसहरूले पनि 집안에서는 घरभित्र चाहिँ 자주 प्राय 따뜻한 바닥에 앉아 न्यानो भुइँमा बसेर, न्यानो वा तातो भुइँमा बसेर 티비를 보거나 टिभी हेर्ने वा 쉬기도 합니다. आराम गर्ने पनि गर्छन् भनेको छ। तपाईहरूलाई यो भिडियो कस्तो लागेको छ कृपया हेरेर यसको बारेमा प्रतिक्रिया दिन नबिर्सनुहोला। यहाँ तपाईहरूलाई म एकैछिन अलिकति केही कुरा देखाइदिन चाहन्छु, केही कुरा तपाईहरूलाई मैले यहाँ देखाउन चाहन्छु। यो सिस्टम हेर्नुहोस् है, ओन्दोल भन्नाले चाहिँ हेर्नुहोस् यसरी अघि हामीले त्यहाँ भनेको ओन्दोल सिस्टम चाहिँ यहाँबाट सुरु भएर हेर्नुहोस् है, कहाँबाट, यहाँबाट भन्नाले यसरी आगुनीबाट, अगेनोबाट, आगुनी भनेको अगेनो जहाँ आगो बालिन्छ, यहाँ आगो बालेर यहाँबाट यो खोरे मार्फत, यसलाई खोरे भन्छ, यो खोरे भनेको चाहिँ यो धुवा बग्ने भएको खोलमुख हो, गल्ली हो, ड्रेनको भाग हुन्छ। यो खोरेबाट तपाईँको के गरिन्छ त यसरी आगोलाई पठाएर फेरि यहाँ केही भाग यसलाई चाहिँ यहाँ रोकेर यसलाई खुल्तुक छारी भन्छ, खुल्तुक छारीबाट यसरी फेरि खुल्तुकतिर, खुल्तुक भन्नाले चिम्नीतिर के पठाउने, बाहिर निस्किने गरी बनाइएको सिस्टम हो। यहाँ के के हुन्छ त आगुनी हुन्छ, हेर्नुहोस् आगुनी भनेको अगेनो, अनि फुवक फादा यो किचनको अथवा भान्साको चाहिँ भुइँ, त्यो भुइँबाट खोरे बनाउने, अनि यो फाङ फादाकमा चाहिँ के गर्ने त, फाङ फादाक यो भयो, यहाँनिर हेर्नुहोस् यो भाग ढुङ्गा भाग छापेको भाग छ, ढुङ्गा छापेको भागलाई खुदुलजाङ भन्छ, खुदुलजाङ।
खुदुलजाङ ढुङ्गा छापेको ठाउँ, त्यसमा अर्को यहाँनिर यसरी यहाँनिर फुलनम्की बनाएको हुन्छ। फुलनम्की भनेको आगो चाहिँ त्यहाँबाट क्रस गरेर जाने गरी सिधै गयो भने तात्दैन, यहाँ एकैचोटि फुत्त उछिटेर यसमा ठोकिएर फेरि यसरी झरेर जाने गरी बनाएको हुन्छ, जसलाई फुलनम्की भन्छ। अनि यहाँ खेछारीमा पुग्छ। खेजारी भनेको यहाँबाट आएको यहाँ एकैछिन केही झर्ने र यहाँबाट जाने बनाएको हुन्छ र खुतुक बनाएको हुन्छ। यसरी बनाइएको यो कुरालाई ओन्दोलको सिस्टम भनिन्छ। यदि तपाईँहरूलाई बुझ्नु भएन भने यो ओन्दोलको यसैको पनि म भिडियो बनाएर तपाईँहरूलाई हालिदिनेछु। यहाँ हेर्नुहोस्, यो पनि ओन्दोल सिस्टमै हो। यहाँ हेर्नुहोस्, आगोगी, फुअक फादक, फुलनम्गी, फाङफादक, खुदुलजाङ, खोरे, खेजारी, खुल्तुकछारी र खुल्तुक भन्ने हुन्छ। यसको बारेमा पनि तपाईहरूलाई यदि आवश्यक पर्छ भने म भिडियो हालिदिनेछु। हस्त, धन्यवाद। कृपया यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोस् र सब्सक्राइब बटनलाई थिच्दै साइडमा आउने बेल आइकनलाई थिच्न समेत नबिर्सिनुहोस्। हस्त, शुभ समय, शुभ दिन, 감사합니다।